डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।
त्यो सेरुले त्यो बिन्दालाई मसँग भान्न खोज्ने, त्यसले भान्नुभन्दा पहिला यो मनेकाजीले त्यो बिन्दालाई 43औं स्वास्नी बनाएर छर्छु छर्छु छर्छु।
ए कुरो त्यहाँसम्म पुगेछ हैन?
कहाँ पुग्यो नि? हामी यहाँ छौँ, कुरो चाहिँ कसरी त्यहाँ पुग्छ?
मलाई छल्न नखोज, बल्ल थाहा पाएँ। हिजोसम्म त ख्याल ठट्टा होला भनी ठानेको, आज बल्ल थाहा भयो कि दुधको दुध पानीको पानी।
ए भाउजू पनि के कुरा गर्नुहुन्छ त?
ए
अब दुध भनेको दुधै हुन्छ, पानी भनेको पानी नै हुन्छ।
हो
तपाईँ के कुरा गर्नुभयो उल्टो उल्टो?
होइन, दुधको साथै पिरालु बन्ने नखोज है। तिमीहरू दुईजना मिलाछौ कि क्या हो? गइहाल यहाँबाट तिमीहरू।
होइन, कहाँ जाने भने तिमीले प्रिय?
कहाँ जाने? यो घर छोडेर जाने भनेको। तिमीलाई 43वटा सहनी बिहा गरेर मैले घरभित्र हुल्न दिन्छु भने होला? दिन्न म। अरू सहनीले नि दिँदैनन्, म पनि दिन्न तिमीलाई। नजा।
होइन, तैँले मलाई साँच्चीकै धम्काएको कि क्या?
हो धम्क्याएको होइन, यहाँबाट लखेट्न खोजेको। गइहाल तिमीहरू यहाँबाट, छिटो जाऊ, जाऊ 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 जाऊ, गइहाल
हामी जाउँ त, जाउँ, छोडेर जाउँ। मैले भने होइन, मेरै घरमा शत्रु छ भनेर हिँड भने,
ए कुरो मिलाउनु पर्छ।
कुरा मिलाउनु हिँड। म मेरो शत्रुको अगाडि बस्दै बस्दिनँ, बस्दै बस्दिनँ।
गइहाल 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 गइहाल,
ए चुई चुई पारेर पखाल।
आइज आइज।
जाऊ जाऊ तिमी पनि जाऊ। कहाँ कहाँ भौतारिँदै हिँड्ने होला, अनि खाना नपाएपछि यही घरमा आउने होला होइन? तिमीहरूलाई खाना पनि दिन्न, बस्न पनि दिन्न। कहाँ जान्छस् मच्छर, यो मेरै ढडिया औलाउने तिमीहरू। आउन पर्दैन, आउन पर्दैन, गइहाल, फर्केर आउनु पर्दैन।
हे तेरी, आवेशमा नआन भनेको, आवेशमा नआ। यसरी श्रीमतीको चित्त दुखाएर हिँड्यो भने सुख पाइँदैन के?
सुख दुःखको कुरा होइन, यसरी हिँडेपछि झन् सुख पाइन्छ, दुःख चाहिँ पाइन्न।
हे तेरी, श्रीमतीको चित्त दुखायो भने मान्छेले कहिले पनि सुखै पाउँदैन के?
ए त्यसले श्रीमतीले श्रीमानको चाहिँ चित्त दुखाउन पाउने,
नपाउने, त्यो पनि नपाउने। तैपनि तँलाई के चाहिँ भनेको छ त भाउजूले भन् त? खालि 43वटा स्वास्नी नलिएर आ भने त हो नि।
त्यसले भनेर हुन्छ, त्यसले भनेर हुन्छ।
अनि कसले भनेर हुन्छ त? अदालतले भनेर हुन्छ?
यो फेरि दैत्य रावणको चम्चे दैत्य जहाँ पनि टुप्लुक टुप्लुक आइपुग्छ, तैँले भनेर हुन्छ? किन आएको त?
म त नरिसान, हेर त्यो बाघचाल खेल्ने मान्छे खोज्दै खोज्दै यहाँ आइपुगेँ के।
ए हो, बाघचाल खेलौँ त।
बाघचाल खेल्ने भन्छ। के को बाघचाल खेल्नु नि? मान्छेले यहाँ दुनियाँ टेन्सन भएर बाघचाल खेल्नु, बाघचाल खेल्नु, खेल्दैन बाघचाल।
यसलाई कहिले पनि बागजालमा मैले हराउनै सकेको छैन क्या, त्यही भएर आज यसलाई हराएरै छाड्छु म। बागजाल खेलौँ।
ए हराएर छाड्छु? त्यो त तैँले खेले भएर योसँग हारेको। यदि यसले मसँग खेल्यो भने यसलाई त ती ठाउँको ठाउँ म बागजालमा जित्दिन्छु।
दैत्य हो दैत्य, कसैले हराउन सक्दैन। कुरो बुझिस्? यो दैत्यलाई हराउने यहाँ कोही पनि जन्मेको छैन।
तर म हराउन सक्छु। यो मने काजीले दैत्यलाई पुरक्क हराउन सक्छ।
ल हेरौँ त, ल आइज खेलौँ, आइज खेल्ने ल ल
खेल्ने हो, यसलाई चाहिँ म हराउँछु। ल
ल
आइज।
बुझिस् अहिले गएर त्यो कालो कोट, ह्याट, चस्मा र छाता भएन भने त मलाई के नभए नभए जस्तो लाग्छ भाइ।
हजुर त्यही त भने
जोकर देखिन्छ क्या?
यताको जोकर देख्नु हिरो देखिन्छ नि।
हिरोलाई जोकर भन्छस् अहिले।
त्यो त्यही त कहिले भेट्ने होला त्यो लुगा है?
त्यही भने
टुङ टुङ डिस ढ्यान ट्याऱ्याङ कुरा खतरा मान्छे डेन्जर होइन। यो सधैँ हल्ला खल्ला भइरहने घर आज चाहिँ किन सुनसान छ?
खोइ
त्यही त दाइ, अचम्म भएछ। हेर्नु न, यस्तो सुनसान त मान्छे गएको भोलिपल्टदेखि पो हुन्छ त।
कहाँ गएको भोलिपल्ट?
ऊ त्यहाँ क्या
साले गधा, मेरै घरको आँगनमा बसेर मान्छे माथि जाने कुरा गर्छस्। अब तैँले नराम्रो खुर्पी खाने भइस्।
खुर्पी
तँलाई त खाइस्, अब तैँले खुर्पी खाइस्, तैँले खुर्पी खाइस्, खुर्पी खाइस्,
खुर्पी नहान्नु न,
खुर्पी खाइस्, खुर्पी
अझ दाइ, अझ अझ हाँसिरहेको छ यो।
ठोक ठोक ठोक, अहिले ठोक ठोक।
ए तिमीहरू किन झगडा गरे? किन झगडा गरेको? ल किन कुट्यो यसलाई? किन कुटेको? नकुट।
होइन बढी बढी बोल्छ आमा, त्यही भएर।
बिचरालाई हेर कसरी कुटेछ दुईजना मिलेर। तिमीहरूलाई पनि हान सुन यता, तेरो बाउ मेरो लोग्ने मसँग न्यु खोजेर घर छोडेर हिँडे बलेसँग।
पर्दैन। हो र?
हो त।
अनि
मलाई घुर्क्याएको घुर्कै गरे, घर छोडेर जान्छु जान्छु भने भने गरे, मलाई पनि रिस उठ्यो र जाऊ भन्ने।
ल नापेछ नि त दाइ, अब हामी त घर न घाटको भइयो, अब हामी कहाँ जाने?
तिमीहरूलाई कहाँ जाऊ भनेको छु र मैले? तिमीहरू त बस न यहीँ।
टुङ टुङ डिस ढ्यान ट्याऱ्याङ कुरा खतरा मान्छे डेन्जर। साँच्ची नै मेरो बाह्र त्यो बले काका काठमाडौँ नै गयो होला त।
ल सुरु गरौँ।
ल बाघ चाल्नुहोस् मनेजी।
होइन होइन मने के भयो?
ल बाघ चाल्नुहोस् मने भन्दा त यसरी बाघ चालमा त रुन्छ भने यो मान्छे युद्धमा परेर हार्यो भने के होला?
युद्धमा गएर हार्यो भने घुप्लुक्क सुतेर बस्ला नि, के गर्ला?
कसरी सुतेर बस्छ?
ल कसरी सुतेर बस्नु? यो दैत्य पनि बुद्धि नै छैन, यो दैत्यको दानवको चम्चा। युद्धमा हारेको मान्छे जिउँदो कसरी रहन्छ?
रहन्छ, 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 उठ्छ।
रहँदैन, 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 रहँदैन। कसरी उठ्छ?
उठ्छ।
अब मर्या मान्छे कसरी उठ्छ भने?
उठ्छ।
ए खै मने कता गयो?
बाघ चालमा हारेर स्याल रुँदै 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 गइरहेछ। हेर त ऊ लुरु लुरु गइरहेछ।
तर मलाई यो आज मने लुरु लुरु रोएर गएकोमा नि खुसी नै छु।
तँ उसको साथी, ऊ तेरो साथी, ऊ रुँदै रुँदै जाँदा तँ चाहिँ किन खुसी भएको?
होइन हार्दामा भन्दा पनि यहाँ आज के भने नि, घरमा चाहिँ उहाँ भाउजूसँग झगडा गरेर आएको, त्यही भएर अब लुरु लुरु रोएर गइरहेछ। जाँदा जाँदै बाटोमा काहीँ फ्याट्ट लाएर घर सम्झेर फेरि फर्केर आउनु पनि सक्छ भनेर म त खुसी भएको नि त।
ए हेर बले, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो, दिनभरि झगडा गर्छन्, रात परेपछि मिल्छन्।
तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
दिनभरि झगडा गर्छन्, रात परेपछि मिल्छन्।
होइन कति कुक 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 गरेर रोइरहेको भने है तेरिका आइमाई जस्तो, त्यो सासु ससुराले दपेटे आइमाई जस्तो रुवा गुवा गरेर रोइरहेको छ। यस्तो पनि हुन्छ लोग्ने मान्छे भएर।
होइन बले, आज मलाई साह्रै नराम्रो लागिरहेछ। त्यो यस्तो कुरा त फिल्ममा पनि आजसम्म हेर्नु परेको थिएन।
ए बाबा, फिल्ममा पनि हेर्न परेको थिएन भन्छ। फिल्ममा पनि कसै यस्तो हुन्छ त? फिल्ममा त माया प्रीतिका कुरा हुन्छन्, सुख दुःखका कुरा हुन्छन्, एकदम सामाजिक कुराहरू हुन्छन्, सामाजिक विकृति विरुद्धको कुराहरू हुन्छन्, कस्तो कस्तो कथा हुन्छ फिल्ममा। तँ जस्तो यसरी घुक्क घुक्क रोइरहने चाहिँ हुँदै हुँदैन। ल
होइन, मलाई आज एकदम रुन मन लागेको छ, चित्त दुखेर आइसक्यो भएर त मलाई रुन मन लागेको छ।
तँलाई किन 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 चित्त दुख्यो, किन चित्त दुख्यो? त्यो के त्यो दैत्यसँग बाघचाल खेलेर हार्या भएर चित्त दुख्यो हो क्या तँलाई?
होइन, हारसँग त म डराउने मान्छे नै होइन, म फेरि खेल्छु फेरि जित्छु, बुझिस्?
होइन के त्यो दैत्यसँग फेरि बाघचाल खेल्छु भन्न खोज्या?
होइन, दैत्यसँग बाघचालमा जित्छु होइन, म अब बिन्दासँग बिहे गराई खेलेर जित्छु, बुझिस्?
ए खालि बिन्दासँग बिहा गराई खेल्छु के खेल्छु चुइचुइ पारेर बिन्दासँग चाहिँ किन खेल्न पर्यो बिहे गराई भन्ने त?
होइन, मैले एउटा कुरा बुझ्न एकदम बुझिनँ, तँ आजकल त्यो बिन्दाको विरोध मात्र कुरा किन गर्छस् भन् त?
बिन्दाको विरोध गरे होइन, बिन्दा बाहेक त अरूतिर लाग्न त त्यो बिन्दामै किन लाग्नु पर्यो भन्नु खोज्या मात्रै हो क्या चुइचुइ पारेर।
म लाग्न परे लाग्छु, तर त विरोध गर्न थाले चाहिँ किन आजकल बिन्दाको भन्?
खास कुरो के भने त्यो बिन्दाको आमासँग चाहिँ मेरो अलिअलि माया प्रीति बस्न थालेको छ पार्वतीसँग।
पार्वतीसँग?
त्यही भएर तैँले त्यो बिन्दातिर लागिरहेस् भने फेरि मेरो सुत काम बिग्रेला कि भनेर डर लागेर हो क्या खास।
यो तेरो प्रेम सेमको चक्कर छोड्दे, पहिला मेरो र बिन्दाको घरजम हुन्छ, त्यसपछि तेरो पार्वतीसँग जे गरे नि गरौँला, तर पहिला मेरो घरजम हुन दे। त्यही भएर अहिले हामी बिन्दाको घरमा जाउँ,
के बिन्दासँग कुरा गर्न जानुपर्ने अहिले?
हिँड्न जाउँ, त्यहाँ के हुन्छ ल आइज आइज।
हेत्तेरी
फेरि आइपुग्यो मेरो बाटोमा, घरमा गयो घरमा, बाटोमा आयो बाटोमा। होइन तिमीहरू मेरो पूर्वजन्मको को थियो हो?
हेत्तेरी, पूर्व जन्मको को थियो हो भनेर भन्नै पर्दैन नि। हामी यही जन्मको तेरो बाउ र म काका हुँ कि?
धेरै नबोल बुढा, होइन भने भिरबाट उल्टाइदिउँला। 12 आना स्वास्नीलाई 18 आना पोते। हिहा हिहा।
ए बोले, यसलाई त यसको आमाले उचालेर पठाए क्या हो?
होला, हुनसक्छ। त्यत्तिकै यो हान्ने गोरु जस्तो देखिन्थ्यो, अहिले त पशुपतिमा डामेर छोडेको साँडे जस्तो देखिया छ। आमै
चिन्ता नगर, चिन्ता नगर, नडर, म छु के यसको बाउ हो नि बाउ।
हो, मिलाउनु पर्यो।
हो किन मलाई हेर्दै खासुस गरेर कुनै केले के गरे भनेर जस्तो?
सिधै भन्न, चोथाले चुक्ली लगाएको जस्तो भनेर।
हो त्यही हो। अनि किन मलाई हेर्दै च्या च्या चुचु गरेर त?
च्या च्या चुचु गरे होइन क्या, तिम्रो के भन्ने सोचाइ नै गलत छ। होइन, हामीले त के भन्या भने नि, यो केटो आज कति राम्रो देखेको, ह्यान्डसम देखिया छ, कस्तो राम्रो सुहाएको, चस्मा पनि टिलिक्कै रहेछ चुइँ चुइँ पारेर भनेर पो कुरा गरिरहेछ, ह्यान्डसम देखिया छ ल आज तिमी।
बचिस बचिस। अनि कहाँ जान्ला?
अब खोइ अब यसो काठ होइन बस पार्कतिर जाउँ कि भनेर जान लागेको।
ए भने मतलब तिमीहरू काठमाडौँ फर्किने भयो?
त्यसै भन्नु पर्यो, अब बसेर मात्रै के गर्नु त, यहाँबाट यस्तो गरे जस्तै भइसक्यो यहाँ।
बल्ल मेरो दुश्मनहरू जाने भए। अनि त्यो दलबलहरू कता गए? सँगै लिएर आएको थियौ, सँगै लिएर जाऊ न। खालि मेरो घरमा बसेको छ, मेरो आमाले बनाएको हँसुराएको छ, पादेको छ, काम छैन अरू, गयो हुन्छ।
ए मनी, जाने त भनियो, जानको लागि पैसो चाहिएन, पैसो जति त त्यही झोलामा छ, झोला पनि उहीँ छोडियो। अब बाटोमा के खाने, बस भाडा केले तिर्ने, के गर्ने अब? मेरो खल्तीमा त 5 रुपियाँ मात्रै छ त चुइँ चुइँ पारेर।
तैँले ठिक भनिस् भले, झोला त छोडिहाल्यो, झोलाभित्र पैसा थियो, पैसा पनि छोडियो, केही त गर्नु पर्यो, 5 रुपियाँले के गर्नु?
अनि केही उपाय लगाउनु त अब, यसले केही गर्छ कि?
तिमीहरूको ब्याग म आफै ल्याइदिन्छु, जानी नजानी भए पनि छोरो परिहालेँ। पछि काठमाडौँ गएपछि छोरोले ब्याग बोकेर बस पार्कसम्म पुऱ्याउन आयो भनेर खुवाउन त पाउँछौ। अनि अर्को कुरो, तिमीहरूको नियत के छ मलाई थाहा छैन र त्यही ब्याग लिने न्युमा गएर मेरो घरमा अझ 3-4 हप्ता पसारेर बस्न बेर छैन। टन्न हजुरले पाइहाल्छ। तिमीहरूको टेक्निक थाहा छैन मलाई। तिमीहरूको ब्याग म ल्याइदिन्छु, तिमीहरू यहीँ थचक्क बसिरहने, ब्याग लिन जाने।
ए भोले, जाने बेलाले फेरि हेपेर गयो, कति हेप्न सक्यो होला।
हेपे
हुन नि हो, ब्याग त ल्याउनै पर्यो, नत्र त्यो बिन्दाको घरमा बिना खर्च कसरी बस्ने?
त्यही
फेरि बिहाको लागि खर्च पनि त निकाल्नु पर्यो होइन र?
चाहियो चाहियो चाहियो,
हो, त्यसो भए उता ढुङ्गामा गएर हामी बसौँ है त।
बसौँ, त्यसले झोला ल्याउँछ अनि त्यसपछि काम चलाउँला।
हुन्न, जाउँ लैजाउँ।
आमा, ए आमा, बाहिर निस्किनु त।
के भयो? भित्रै आइज न, किन बाहिर बोलाइरहेको?
बाहिर आउनु न।
ल आए, किन भन त?
भरेलाई एउटा लोकल कुखुराको भाले खोजेर राखिरहनु। आज बेलुका लोकल कुखुराको भालेको मासु होइन, त्यसपछि रोटी ढेँडो गम गम खाइन्छ एक्लै।
यस खास एक्लै यत्र सन्तान छन् अनि एक्लै खान्छस् नि तँलाई।
ल आमालाई थाहा नै रहन्छ, त्यो मेरो बाउ भनाउँदो छ नि, त्यो र तिनका आसेपासे यो गाउँ छोडेर जाने भइसके।
छ नि त्यहाँ। गाउँ छोडेर जाने भइसके?
हो त।
अनि झोला त भित्रै छ नि त, म त घुर्क्याएको मात्रै होला भन्न ठानेको त।
त्यो झोला बिर्स्या रहेछ, त्यो झोला म पुऱ्याइदिन्छु, त्यो झोला ल्याउनु त।
कहाँ हुन्छ त्यसरी? म कहाँ जान पाइन्छ त्यसरी? जान पाइँदैन जानलाई। हुन्छ कि क्या हो?
12 आना स्वास्नीलाई 18 आना पोते। इहा इहा, अब कुचोले बढार्नु पर्ने धुलो हावाले उडाएर लग्यो, राम्रै भयो त। अब त तिनीहरूलाई बस पार्कमा पुऱ्याएर फुलमाला अबिर केसरी दलेर बाई बाई भनेर पठाउने हो। कहिले पनि नआइजाऊ भनेर यसरी बाई बाई गर्ने हो।
ए अहिले आएर तिनीहरूमाथि तँलाई दया लाग्यो होइन?
दया होइन आमा, जबदेखि तिनीहरू यो गाउँमा पसे नि तबदेखि मैले कम त दुःख पाएको छु। तिनीहरू अहिले आफै गाउँ छोडेर जाँदैछन्, म त एकदमै खुसी छु।
त्यसो होइन छोरा, तेरो बाउ मने छ नि, हो त्यो मनेको जग्गा जमिन अंशहरू छ नि सबै आधी हुनुपर्छ। त्यो आधी नै हाम्रो हक लाग्छ, हामीले पाउनुपर्छ बाबु।
ओहो, आमाले त फाइदाकै कुरा गर्न थाली नि त।
हो त।
त्यसो भए त्यो ब्याग नलैजाउ त म।
लानी, तर सबै आधी गरेर।
कहाँ गयो त यार? हजुर एकचोटि बोला न, नआइहाल्छ कि बोला।
मने बा ए चुप, अहिले बले काकु भन्ने बित्तिकै अहिले बले काका, मलाई काका कुलको याद आउँछ चुइ चुइ पारेर भन्दै आयो भने त के गर्छस्?
बले काकु। के नापिन्छ त आए? झन् राम्रो,
झन् राम्रो के नापिन्छ अरे? सेरे दाईको खुर्पी साउट मानेर हानु।
ए कस्तो मूर्ख मनुष्य रहेछ भने यो।
किन?
काका कुलको याद आउँछ भन्दै आउनलाई त्यो बले काका यहाँ नजिकतिर पनि हुनु पर्यो नि त।
होइन पक जस्तै अब काकु भन्दाखेरि ऊ रिसाउँथ्यो होइन, न रिसाएर भने अगाडि टुप्लुक आइहाल्छ कि। बोला काकु नै भनेर बोला।
ए काकु,
ए काकु,
काकु हो,
ए काकु,
ए काकु, काकु।
हजुर। ए भिखारी हो, किन बोलाएको?
भिखारी? हेर्नु जङ्गलमा सुतिरहेको छ फट्याङ्ग्रा सिकारी, हामीलाई भिखारी भन्छ। हामीले तिमीलाई बोला होइन के?
अनि किन बाटो बाटो मेरो नाम लिँदै हिँड्ने त? नाम चाहिँ मेरो लिने, अर्कैलाई बोला भन्ने?
ए तिम्रो नाम काकु हो? हामीलाई थाहा थिएन नि त। म त यसो जङ्गलमा सुतिरहेको रहेछ, फट्याङ्ग्राको सिकारी हो कि भन्ठाने नि। ठिक छ, माफ पाऊ।
आइन्दा अर्काको नाम बाटो बाटो काट्दै हिँड्ने होइन नि त्यहाँ, भन्दैछु मैले, फेरि नराम्रो होला नि।
ल हानिदिन्छु पो भन्छ।
त्यही त,
यो काकु भन्ने सबै मान्छेहरू यस्तै टिमुर्किया हुन्छ कि क्या हो?
खोइ
जाउँ, के गफ गर्नु है? ल
अब हामी कहाँ जाने हो?
चुप्प लागेर खुइ खुइ न, काहीँ गएर यसो केही लुटेर खान पाइन्छ कि? यो भोक लागिरहेको छ।
कहाँ जानला तिमीहरू?
यसो घुम्न जान लागेको दाइ।
अँ साँच्ची तिमीहरूले मेरो बाह्र त्यो बले काकालाई देख्यौ?
बन्चरो देखेको छैन दाइ। किन दाइ?
ए सेरेलाई प्रश्न किन भनेर साले।
अच्छा खुर्पी दाइ, खुर्पी।
अब हामी सबै मिलेर बाह्र बले काकालाई खोज्न जानु पर्यो।
त्यही त।
ए साँच्ची भइरे तँ यी आवे उता हामीले माथि एउटा फट्याङ्ग्रे सिकारी भेटेका थियौँ यहाँ मोटे होइन, तँ भए त्यसलाई भिडाइदिनु हुन्थ्यो है।
त्यही त।
ए म भए त नि त्यसलाई चम्चा घुमा जस्तो फोन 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 घुमाएर फुत्त फालिदिन्थेँ। को हो र त्यो चाहिँ अब?
कहाँ हामीलाई त्यस्तो हान्छु भनेर है। अब भेट्यो भने हाम्रो भैरेर त्यसलाई भिडाउने हो। जाउँ अहिले खोज्नु जाउँ।
भिडाइदिउँ यसलाई।
मने बा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ। मने बा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ। मने बा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ। मने बा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ।
ए बाबु हो, तिमीहरू किन भोका कुकुर जस्तै गरी कराएर आएको हँ? न तिहार हो देउसी खेल्यो भन्नु, भोक लाग्यो। त्यो बासी भात हिजो पनि बाँकी थियो, आज पनि बाँकी छ, ल्याइदिउँ। अनि किन जुलुस निकालेर आएको?
हाम्रो यहाँ मने बा नि हरायो, बले काका नि हरायो, हामी त्यसकै बारेमा यहाँ जुलुस निकाले। मने बा बले काका
अगाडि देखाऊ, देखाऊ।
मने बा बले काका
अगाडि देखाऊ, अगाडि देखाऊ।
मने बा बले काका
अगाडि देखाऊ, अगाडि देखाऊ।
मने बा बले काका
अगाडि देखाऊ, अगाडि देखाऊ।
के को मने बा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ भनेर उफ्रेको मेरो घरमा आएर कति न उनीहरूको बाउलाई यहाँ भित्र लुकाएर राखे जस्तो छ ल।
अब लुगा छ कि के गरेको छ हामीलाई पनि थाहा छ।
थाहा भए जहाँ लुका छ गयो भइगयो नि त।
हामीले पनि अनुमान लाउन सक्छौँ हाम्रो मनेबा र बले काका कहाँ हुन सक्छ भनेर।
के को यहाँसम्म खोज्न आइरहेको नि तिमीहरू? त्यही त्यो इन्सपेक्टर कहाँ गएर खोज्न जाऊ न। कति न सानो बच्चा हो र तिनीहरू, दुधे बालक हो र तिनीहरू यहाँ खोज्न आएको तिमी है? त्यो मने र बले।
यसरी दुधे बालक सुधे बालक भनेर बाना बनाउने होइन। हाम्रो यहाँ मनेबा र बले काका हराहरै छ, हामी खोज्ने हो, नारा लाउने हो।
ल जा जा खोज्न, ल जा।
हामी नारा लाउनु नपाउने। केटा हो, नारा लगा। मनेबा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ। मनेबा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ। मनेबा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ। मनेबा बले काका अगाडि देखाऊ, अगाडि देखाऊ।
ए छोरी, यो मने र बले भने चाहिँ को हो त्यो?
ए भगवान, ए आमा, तिम्रो नि यो दिमाग खुस्क्यो कि क्या? हिजो त त्यो बले काकासित पुरा प्रेम वार्तालापमा आनन्दसँग भलाकुसारी गर्दै थियो त, त्यही हो क्या बले भने।
का मैले त उहाँको नामै लिन नहुने, कसको नाम लिन्छु का?
हाम्रो माग पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर। मनेबा बले काका कहाँ छौ यहाँ आऊ। मनेबा बले काका कहाँ छौ यहाँ आऊ। हाम्रो माग पुरा गर, पुरा गर। मनेबा बले काका कहाँ छौ यहाँ आऊ। यहाँ सुन अब तिमीहरू दुईजना उ यता मासतिर लाग्यो।
हजुर,
यता?
मनेबा र बले काका यता हुन सक्छ।
हुन्छ हुन्छ, हामी
अनि सेरे दाइ, हामी चाहिँ तपाईँसँग जाने कि क्या हो?
होइन, तिमीहरू दुईजना यता तलतिर जाऊ, यता कतै कुना काप्चामा लुकाइ हुन सक्छ।
अनि हो र?
गएर त्यहाँ खोज्ने।
अनि सेरे दाइ, तपाईँलाई चाहिँ कथाले कल्पना घरमा मागे हो र?
त यता पोस्ट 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 बढ्यो यता।
यस्तो सिरियस अवस्थामा मसँग
बाबा, सरी दाइ, गल्ती भयो, गल्ती भयो दाइ, सरी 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 दाइ, सरी
सरी मागिगयो।
अवस्था हेर्नुपर्छ, सिचुएसन हेर्नुपर्छ।
हुन्छ।
कल्पनाको नामले नि म कल्पनाको जान्ला हो।
होइन,
मान्छे के कहाँ के खोज्न हिँडिरहेको छ?
जाउँ हामी।
हुन्छ।
हस् हस्।
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।